दर्शकबिन स्वागत छ। यतिखेर हामी पल शाह विशेष अन्तर्वार्ता गरिरहेका छौँ। हुन त धेरै लामो समय भइसक्यो पल शाह हिरासतमा अथवा जेलमा पूर्वपक्षका लागि थुनामा रहेको र उनी आज छुट्छन् भोलि छुट्छन् भन्ने कुराहरू हामीले दिनौँ जसो गर्ने गरेका छौँ। तर पल शाह छुट्ने कहिले हो, कुन दिन हो भन्ने कुरा यकिन साथ हामीले कहिल्यै भन्न सकिरहेका छैनौँ। हामी पनि भन्छौँ भोलि छुट्छ, भोलि तारिक हो, पर्सि चाहिँ पेशी हो, त्यो दिन छुट्छन् पल शाह भनेर लगातार कुराहरू ल्याइराख्दा पनि तर त्यो दिन कथम कदाचित के भइदिन्छ, संयोगवश के भइदिन्छ भने कसैको बिदा परिदिन्छ, कोही अनुपस्थित भइदिन्छ र उनको पेशी चढ्न पाउँदैन र उनी चाहिँ फेरि पनि निराश भएर त्यही जेलमै बस्नुपर्छ र उनी कहिल्यै छुट्न पाउँदैनन्। हुन त धेरै कुराहरू आइरहेका छन्, धेरै मिडियाबाजी भएर पनि पल शाह छुटेनन् भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तर कतै उनी कसैका बिचमा घेरिरहेका छन् कि कसैले उनलाई गलत निर्देश दिइरहेको छ कि भन्ने कुराहरू पनि यताकता सुनिन थालेका छन्। जो व्यक्तिबाट उनलाई अप्ठ्यारो परेको थियो तिनै व्यक्तिका कुराहरू सुन्न थाले कि पल शाहले भन्ने कुराहरू पनि आइरहेका छन्। यो विषयमा चिरफार गर्ने प्रयास गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सदाबहार नायक जयकिशन बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबलाई नमस्ते।
के छ दाइ, जस्तो जय दाइले हेर्नु नै भएको छ, सुन्नु नै भएको छ, बुझ्नु नै भएको छ, भेट्नु नै भएको छ पल शाह र पल शाहका कुराहरू आजभोलि दिनै जसो चर्चामै छन् र धेरै मिडियाको फ्रन्ट पेजमै बसिरहेका छन्। तर पनि पल शाह कहिले छुट्ने हो यो यकिन गर्न सकिएको छैन। त्यसबीच अहिले दुविधाका कुराहरू आइरहेका छन्, कसरी हेर्नु भएको छ?
पल शाह नछुट्नुमा एउटा जुन हामीले सम्मानित अदालत अथवा सम्मानित न्यायाधीश भन्छौँ होइन, सम्मानित अदालतमा के भइरहेछ भने होइन, कहिले पल शाहको तर्फबाट मुद्दा सार्ने, कहिले सरकारी तर्फबाट मुद्दा सार्ने भएर नछुटिरहेको हो। अब जस्तै आज 20 गते, भोलि 21 गते चाहिँ अब फाइनल भन्ने कुरा आइरहेछ।
हजुर, के छुट्छन् भोलि पल शाह?
भोलि चाहिँ भोलि फैसला आउँदैछ, मलाई जहाँसम्म लाग्छ पल शाह छुट्छ भन्ने मलाई एकदम मलाई 99.9% म कन्फिडेन्ट छु।
हजुर, अघिल्लो हप्ता पनि त हामीले त्यही भनेका थियौँ, तर न्यायाधीश अनुपस्थित हुनुभयो।
होइन, अघिल्लो हप्ता त होइन, अघिल्लो हप्ता पनि मैले के भनेको थिएँ भने होइन, त्यो बेलाको इन्टरभ्यू हेर्नु होइन, म त्यो बेला मेरो साथीहरूलाई मैले पठाएँ, म आफैले गाडी खोजेर, मेरो आफ्नै गाडी पनि गएको थियो, त्यो गाडी अहिलेसम्म फर्काएको छैन, को को कता घुमिरहेको छन् थाहा छैन होइन।
हजुर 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 हजुर
अनि अर्को एउटा गाडी पनि खोजेर मेरो साथीहरू पत्रकारहरूलाई मैले पठाएको थिएँ।
हजुर
अनि बेलुका म जाँदै थिएँ, त्यो दिन मेरो सुटिङ थियो, अनि बेलुका जाँदै थिएँ, त्यहाँबाट म जो साथीहरू जानुभएको थियो, ओहो आज पनि के अरे न्यायाधीश आउनु भएन, आजको नि पेशी सर्यो भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यसपछि अलिकति मलाई कानुनको अब पहिलाको र अहिले मलाई फरक छ, त्यही पनि मैले अन्य कानुनी व्यवसायहरूसँग सल्लाह गरेँ, अब चाहिँ सार्न मिल्दैन रे भन्ने कुरो छ।
हजुर।
भोलिको 6 चोटि कि 7 चोटि पछि मिल्दैन रे कि, यतिचोटि सारिसक्यो अरे। त्यो कारणले गर्दाखेरि भोलि केही न केही फैसला आउँछ। 99% पल शाह छुट्छ भन्ने लाग्छ, किनभने सर्वोच्च अदालतमा अब होइन यसपछि के आउँछ,
जस्तो अहिले चाहिँ उच्च अदालत, उच्चबाट सर्वोच्च।
जिल्लाबाट उच्चमा गयो, उच्चबाट सर्वोच्चमा नपुग्ला केस, मलाई जहाँसम्म लाग्छ यहीँबाट छुट्छ जस्तो लाग्छ, सर्वोच्चमा नपुग्ला।
हजुर,
र अहिले जिल्लाको अथवा उच्चको न्यायाधीशहरूले होइन, सम्मानित अदालतले पललाई मलाई भोलि नै छोड्छ जस्तो लाग्छ।
तर कानुनका नौसिङ हुन्छ भन्छन्, कता कता उपाय लाग्छ होला, केही हुन्छ होला, भोलि न्यायाधीश बिरामी होला, वकिल साहब बिरामी हुनुहोला, पलजी नै बिरामी हुनुहोला, त्यसपछि त फेरि सर्ने भइगयो नि।
भन्छ होइन, नेपालमा के भइरहेछ नि, यो पैसा खाने क्या, यो के भन्छ घुसखोरी, घुसखोरी एकदम व्याप्त छ। एउटै चिज मात्रै छैन भन्ने हामी सोच्थ्यौँ न्यायालयमा, किनभने सब न्यायालयमा एउटा ऊ छ नि त, हामीलाई नेपालीहरूलाई एउटा विश्वास भरोसा छ। तर अहिलेको के अरे सर्वोच्च अदालतको न्यायाधीशलाई नै के अरे महाअभियोग लागिरहेछ, उहाँले आफैले बयान दिँदै हिँड्नु परिरहेछ भनेपछि अब पहिला पनि त्यस्तै भइरहेछ होइन। अब यो के हुँदैछ देश? तर पल शाह भनेको एउटा सबले चिनेको मान्छे हो, यो केसमा होइन एउटा राम्रो निर्णय आइदियो हुन्थ्यो।
हजुर
यो के भन्छ यसलाई, अनिर्णयको बन्दी नबनाऊ,
हजुर, ढिलो न्याय पाउनु पनि न्याय नपाउनु बराबर हो पनि भनिन्छ।
दोषी हो भने कारवाही गरौँ, हो त यत्रो महिना भइसक्यो, दोषी छ भने कारवाही गरिदिउँ, तर दोषी त कुनै हालत पनि होइन, किनभने जसले उहाँलाई आरोप लाउनु भएको छ उहाँले होइन भनिसक्नु भएको छ, जसले हो भनेर भन्नुभएको थियो, बयान दिनुभएको थियो, उहाँले होइन भनिसक्नु भएको छ भनेपछि होइन, अब किन जेलमा राख्ने त?
हजुर हजुर।
पैसाकै लागि हो त, हो भने हो भन्नु पऱ्यो।
तर अहिले पछिल्लो समय कुराहरू के सुन्नमा आएका छन् भने जस्तो जयजीहरू लगायत धेरैले जो पलको पक्षमा बोलिराख्नु भएको छ नि, तपाईँहरूले बोलेर म अप्ठ्यारो परिरहेछ पललाई किन बोलिराख्नु भएको छ भन्ने खालका कुराहरू पनि बजारमा हल्ला सुन्न थालेका छन्। तपाईँलाई कतिको आइरहेछ यो कुरा?
जस्तै अस्ति भर्खरको 4-5 दिन अगाडिको कुरो, मेरो साथीहरूलाई मैले अघि भनेको थिएँ नि, मैले दुईवटा गाडी पठाएको थिएँ, पललाई भेट्नको लागि होइन, त्यो बेला पलले मलाई के भनेको छ उहाँलाई सोध्नलाई पत्रकारहरू पनि जानुभएको छ, त्यसमा लगभग चारवटा मिडिया पनि जानुभएको छ, अनि एकजना नेता पनि जानुभएको छ र मेरा अन्य साथीहरू पनि जानुभएको छ।
हजुर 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 हजुर
पल शाहले जयकिशनलाई के भन्छ भन्ने कुरो उहाँले भनिसक्नुभयो मलाई।
हजुर
हो, पल शाहलाई पहिला फसाउने, अहिले आएर पल शाहलाई अरूको बारेमा उचाल्ने मान्छेहरूको अलिकति चलखेल चाहिँ छ
हजुर। को को व्यक्ति हुन् त्यस्ता फसाउने भनेका?
छन्। पहिला पहिला जो जो नाम आएको थियो नि, जो जो नाम आएको थिए अथवा नाम नआएका थिए, उनीहरू चाहिँ अहिले पल शाहको नजिकमा छन्।
हजुर हजुर हजुर
जसले पल शाहलाई सपोर्ट गर्छ उनीहरू टाढा छन्। कारण किनभने मैले अलिकति मेरो बारेमा पनि कुरा पारेछ रियलमै, जेलमा गएर पल शाहलाई मेरो बारेमा पनि कुरा भएको रहेछ,
हजुर। तपाईँको नेगेटिभ कुरा गरिरहेको रहेछ।
गरिरहेछ।
हजुर
किनभने के अरे मैले किनभने वकिल चेन्ज गर्नु भन्दा थिएँ मैले, पल शाहकै आफ्नै मान्छे वकिल छ, मैले नामै भनिदिएको छु मिलन दोष भनेर।
हजुर हजुर हजुर
मैले के भने उहाँकै अगुवाईमा यो मुद्दा अगाडि बढोस्।
हजुर
तर मैले के भने अरू पनि दुई चारजना राखौँ न, खर्च म गर्छु,
हजुर।
खर्च म गर्छु, पलले नि गर्नु पर्दैन, पलको परिवारले नि गर्नु पर्दैन, म गर्छु भन्दा पनि राख्दैन। अनि उहाँले के अरे त्यो वकिलले मलाई के भन्यो भने लास्टमा छुट्ने बेलामा क्रेडिट म अरूलाई लिन दिन्न भन्नुभएको थियो कि।
त्यसो भए त्यसो
यो कुरा नि मैले भनेको थिएँ मिडियामा आएर।
हजुर,
अब पायो त क्रेडिट कति महिना अब यत्रो महिना भइसक्यो, सातौँ महिना चलिसक्यो, अब के को क्रेडिट?
सातौँ महिना चलिरहेछ है। हजुर।
अब पल शाहलाई त्यहाँ राखिरहने एउटा जनताको मनमुटुमा बस्न सफल मान्छे हो नि त पल शाह।
दाइले यो अलिकति पेचिलो कुरा गर्नुभयो, जस्तो जसले चाहिँ हिजो उहाँको विरुद्धमा षड्यन्त्र गरेका थिए ती व्यक्तिहरूको कुरा पलजीले अहिले सुन्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, यसमा सत्यता कतिको छ?
यो सत्यता त मैले पहिले भने पलको एउटा राम्रो बानी पनि नराम्रो बानी पनि टिम टिम भन्छ क्या, हाम्रो टिम भन्छ। मैले यत्राको टिम भनेर कतिचोटि भन्दैछु मैले, चाहे अन्तर्वार्तामा चाहे पललाई हो चाहे पलको मान्छेहरूलाई होस् होइन, के को टिम? जसले आफूलाई फसाउँछ त्यो टिम हुन्छ। अनि त्यो भने अब उसले मान्दैन, उसको होइन त्यो अब एउटा भलाद्मीपन पनि हो र उसको अलिकति त्यो के भन्छ होला, के बानी भन्नु, एउटा जोर बानी भनिदिन्छु म त। एउटा जसले उसलाई यत्रो महिनादेखि राखिरहेको छ त्यो मान्छे कहिले पलको सपोर्टमा होला कहिले? हामी त उसलाई ज्यान दिन तयार छौँ पलको लागि। म मात्र होइन, थुप्रै मान्छेहरू हुनुहुन्छ, लाखौँ करोडौँ मान्छे हुनुहुन्छ पल शाहको लागि ज्यान दिन तयार छ। जसले फसायो, जसले उसकै कुरा काट्छ, जसले उही सब पैसा खान खोजिरहेछ, त्यो मान्छे उसको नजिक कहिले हुन्छ, कसरी हुन्छ? तर यो कुरा छोडिदिउँ किनभने अब भोलि मलाई जहाँसम्म लाग्छ पल शाह छुट्छ होला भोलि।
त्यसो भए यो वातावरणलाई यसो विचार गर्दा नि पहिला पनि हामीले कुरा त उठाएका थियौँ, तर त्यसमा पुष्टि गर्ने आधारहरू अलिकति कम थिए। अहिले अब यसो हेर्दा उहाँहरूकै कुरा सुन्ने लगभग वातावरण भयो, अरूलाई नबोल्नु भन्ने वातावरण आइसकेपछि कतै त्यो फिल्मी स्टन्टकै लागि गरिएको थियो र त्यो चाहिँ अहिले सबैजना मिलेर चाहिँ त्यो कुरालाई चाहिँ निराकरण गर्न खोजिरहेको हो कि भन्ने आशंका त आउला नि।
यसमा एउटा कुरो के छ भने होइन, फिल्मीकरण एउटा फिल्मी रूपमा यिनीहरूले गरे होइन यो कुरो, किन यत्रो महिना एउटा फिल्म चलाउन अथवा होइन एउटा ऊ गर्नलाई गर्दैन। तर होइन एउटा चिज यो सबै ग्याङलाई के भएको थियो भने यो टिमलाई यो गरिदिउँ न, यो गरिदिउँ, चर्चा पनि हुन्छ, ऊ हुन्छ, पछि मिलिहाल्छ भन्ने थियो।
तर कानुनले छेकिदियो नि त। हजुर
तर नेपालको कानुन खतरा रहेछ,
हजुर।
यो हुनु पनि पर्छ। फेरि म जसले यो संविधानमा यो कानुन बनायो उहाँहरूलाई सल्युट छ, न त जसले पनि गर्नु सक्छ नि त।
नेपालको कानुन दैवले जानुन् भन्थे, यो कानुन चाहिँ राम्रो रहेछ।
त्यो त म आफै भन्छु है, नेपालको कानुन दैवले जानुन्, तर यो चिजमा राम्रो रहेछ।
हजुर
एउटा त्यो एउटा बालबालिकाहरूलाई बनाएको कानुन हो नि त, बाल होइन बालिकालाई मात्रै, बच्चाहरू पनि केटा बच्चाहरू पनि धेरै ठाउँमा रेप परेका छन्, उनीहरूको लागि चाहिँ छैन है फेरि, यो बनाउनु पर्छ।
हजुर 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 हजुर।
केटाहरू पनि धेरै शोषित छन्, धेरै बलात्कृत छन्, कैयौँ के अरे शोषणमा परेका छन् केटाहरू, खै उनीहरूको लागि कानुन त्यो छैन।
त्यसो भए पलजीले गलत सङ्गत गरे भन्नुहुन्छ तपाईँ?
पहिल्यैदेखि गलत सङ्गत हो भने गलत सङ्गतकै फल त यस्तो भइरहेछ त, नत्र त अहिले होइन नम्बर 1मा आउन लागिसकेका मान्छे तिनजना कम्पिटिसन छ त, अनमोल केसी, प्रदीप खड्का, पल शाह। हामी भनेको होइन बिच बिचमा आउने साइड लाग्ने मान्छे हो, तर उनीहरू तिनजना भने अहिलेको लाइमलाइटमा आएको मान्छे भने उनीहरू तिनजना हो, अनमोल केसी, प्रदीप खड्का, पल शाह।
हजुर।
तर के भइदियो, यो गलत सङ्गतले गर्दाखेरि पलको रिस गर्ने, डाहा गर्ने मान्छेहरूले फसाइदियो
सोच विचार नपुर्याएर एउटा प्रदीप खड्का अन्तर्राष्ट्रिय बजारमा गयो, एउटा पल शाह खोरभित्र बस्यो।
गयो। कस्तो राम्रो कुरा गर्नुभयो यार। मैले यो कुरो होइन प्रतिपक्षको कुरा भएको थियो मेरो, एउटा हिरो बम्बईमा पुरा नेपाललाई प्रतिनिधित्व गरेर बसिरहेछ, एउटा हिरो जेलमा बसिरहेछ। मैले पनि भनेको थिएँ कुरो, मैले भनेको थिएँ कुरोलाई।
पलजीसँग कुरा गर्दा सेन।
सन्तोष सेन र प्रदीप खड्कालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाली फिल्मको अहिले ग्लोबलाइज गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद छ।
हजुर
मैले यही भनेको क्या, सङ्गत हो नि त। प्रदीप खड्काको सङ्गत राम्रो भयो, सन्तोष सेनहरू इन्टरनेसनल मार्केटमा पुग्यो। अनमोल केसीको सङ्गत राम्रो थियो, ऊ अहिले पनि नम्बर 1 छ।
हजुर,
पल शाहको टिम झुर भइदियो, जेलमा छ।
यसको दोष चाहिँ टिमलाई नै दिनुहुन्छ तपाईँ?
त्यही टिमहरूलाई पल शाह त होइन एकदमै राम्रो सोझो भलाद्मी मान्छे हो। अब त्यो भित्रभित्र के छ त्यो चाहिँ मलाई थाहा छैन है फेरि, अब म नभए बेला के गर्छ त्यो चाहिँ मलाई के थाहा। तर मैले जतिचोटि भेटेको छु, जति मैले सङ्गत गरेको छु होइन, पल जतिको भलाद्मी मान्छे कोही पनि छैन, म त छैन है फेरि।
हजुर, तर पलजीले नै यो सङ्गतले गर्दाखेरि म बिग्रिएँ भनेर कुरा उठान गरिरहँदाखेरि अहिले फेरि त्यही टिमको साथ लिनुपर्ने जरुरी के आयो त, बाध्यता के आयो त? अब छुट्ने त्यही मात्रै उपाय रहेछ भन्ने सोच्नुभयो कि पलजीले?
होइन, त्यो पलको त्यो भलाद्मीपन मैले अहिलेदेखि भने नि, भलाद्मीपन सोझोपन हो होइन, त्यो ठिक पनि हो। एउटा मरिलाने जिन्दगीमा होइन दुनियाँसँग रेसिपी गरेर दुश्मनी गरेर काम पनि छैन, तर अलिकति होसियार चाहिँ हुने हो क्या। मैले पहिला पनि धेरै इन्टरभ्यू भनेको छु, पल एकदमै भलाद्मी मान्छे हो क्या, उसले कोहीसँग रेसिपी राख्दैन। र जसले पललाई फसाउनमा अलिकति मुख्य हात थियो होइन, उहाँहरू पनि अहिले पलको सपोर्टमै हुनुहुन्छ है, फेरि सपोर्टमै हुनुहुन्छ। पल निस्कियोस् है भन्नेमा छ।
तर जय दाईलाई पनि अब धेरै नबोलिदिनु मिडियामा, मलाई अप्ठ्यारो पर्छ भन्ने कुराहरू त आयो अरे नि त कतै कतैबाट, होइन?
खै मलाई थाहा छैन। मलाई जयदालाई धेरै धेरै धन्यवाद भनेर आजभन्दा 4 दिन अगाडि मलाई आएको पल शाहको तर्फबाट।
अरू के कुरा आयो?
अरू कति कुरो त्यो ऊ भित्र छ, म बाहिर छु, मैले भन्न मिल्दैन होइन।
हजुर
उसको लागि जहिले पनि साथ सहयोग छ होइन।
हजुर,
म उनीहरूको टिम जस्तो म त्यो अगाडि यो हेलो हाई है, पछाडिबाट टाटा बाई बाई गर्ने मान्छे होइन,
जस्तो भोलि पेशी छ, छुट्छन् भनेर तपाईँले भनिराख्नु भएको छ होइन, छुट्ने सम्भावना धेरै छ, अब सार्न पनि मिल्दैन, कानुनी बाध्यता पनि त्यो छ भनेर तपाईँले भनिराख्नु भएको छ।
छुट्नु पर्ने हो भने।
अब भोलि के त उहाँलाई निकाल्न तपाईँ जानुहुन्छ?
म अस्ति पनि जान लागेको थिएँ, भोलि अब छुट्ने भने म जान्छु, लिन चाहिँ जान्छु।
हजुर
म स्ट्यान्ड बाई नै बसिरहेको छु।
हजुर
छुटिएन भने कति गइरहनु त दमौलीको गर्मी खान, बाटो त्यतिकै जाम छ
हजुर, तर भोलि छुट्छन् भन्ने पनि यकिन कसरी भन्न सकिएला र? जस्तो तनहुँबाट पनि फैसला छुट्नै आयो भने पनि नवलपरासीले त फेरि रोकिहाल्ला नि।
होइन। मलाई जहाँसम्म लाग्छ भोलि दुवै ठाउँबाट छुट्ने होला जस्तो लाग्छ है। अनि हाम्रो विनयजङ बस्नेत र उहाँको श्रीमती पूजा विश्वकर्मा त आजै जाँदै हुनुहुन्छ, मलाई आज जाउँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
म आज जाँदिनँ, म भोलि आउँछु भनिदिएको छु मैले।
त्यसो भए यकिन छ, तपाईँहरूले यकिन साथ भन्नुहुन्छ भोलि छुट्दैछन् पल शाह?
छुट्न पर्ने हो, छुट्नु पर्ने। यदि होइन कानुन छ, न्याय छ भने
केही स्रोत तपाईँले त्यस्तो पाउनु भएको छ जसले गर्दा पल शाह छुट्ने आधार तपाईँले देख्नु भएको छ कहीँबाट इन्फर्मेसन?
मलाई सम्मानित अदालतप्रति विश्वास छ, सम्मानित न्यायाधीशप्रति विश्वास, विश्वासले बनाएको
विश्वासले नै भन्नुभएको, त्यस्तो स्रोत केही जानकारी छैन।
छैन, एउटा विश्वास हो, विश्वास हो। मलाई जहाँसम्म लाग्छ भोलि छुट्नुहुन्छ
किन चलचित्र लाइनमा यस्ता खालका घटनाहरू किन बारम्बार दोहोरिरहन्छन्? तपाईँ एउटा नायक, डाइरेक्टर होइन, त्यसपछि प्रोड्युसर सबै तपाईँ नै हुनुहुन्छ, तपाईँलाई त धेरै कुराहरू थाहा हुन्छ, प्रोड्युसरका पनि थाहा हुन्छ, डाइरेक्टरका पनि थाहा हुन्छ, नायकका पनि थाहा हुन्छ, कलाकारका पनि थाहा हुन्छ, बच्चादेखि कलाकारिता गर्दै आउनुभएको व्यक्तित्व। किन यस्ता घटना चाहिँ चलचित्र क्षेत्रमै आउँछन् र आइसकेपछि यत्रो वितण्डा मचाउने गरी आउँछन् त?
होइन नि। चलचित्र क्षेत्रमा आउँदैन, यो पहिलो घटना हो। योभन्दा अगाडि यो घटना, यस्तो घटना कुनै पनि आएन
सुन्नमा चाहिँ आउँछन्, चर्चामा चाहिँ आउँछन्, तर मुद्दैको हिसाबमा जाँदैन थिए।
हो। यो जस्तै यसमा त्यही हो, टिमको लापरवाही, एउटा त्यो रिस, डाहा, ईर्ष्या, के के भन्छ त्यसलाई, यति हो। किन
कसले गर्यो दाइ?
टिमले अब को को थियो टिममा, अब पल्साकोलाई थाहा होला त्यो कुरो। तर होइन पल्साको महानता यही हो कि उसले होइन सबलाई माफ गर्यो कि। र म उहाँको टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मसँग नि अहिले भेटघाट भइरहेछ, फोनमा कुरा भइरहेछ होइन। उहाँलाई अब जे हुनु भइहाल्यो, पल्सालाई निकाल्नु दाइ भनेर मलाई सबले भनिरहनु भएको छ होइन।
हजुर,
उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब होइन एकअर्कालाई उसले उसलाई गिराउने, उसले गिराउने, त्यो भन्दा होइन पल्सालाई कसरी हुन्छ बाहिर निकाल्ने, फेरि पहिलाकै ठाउँमा उसलाई कसरी ल्याउने, म चाहिँ त्यसमा हेर्छु कि। जस्तै यही केसमा मुछेको दुर्गेश थापा नि त ऊ पनि बाहिर भयो भने त बर्बादकै स्थितिमा छ, ऊ पनि बाहिर निस्किन पाइरहेन।
तर उहाँले त भन्नुभएको छ नि पल निक्लिएपछि मेरो बारेमा सब कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ, मैले कति राम्रो गरेको छु पललाई भनेर त भन्दै हिँड्नु भएको छ त।
ओके, त्यही त पल आएपछि बोलिहाल्छ नि त।
जस्तै हाम्रो गायिका अहिलेको होइन नयाँ जेनेरेसनको एक, मलाई त पहिलेदेखि भनिरहेको छ, मेरो त हरेक फिल्ममा उसलाई गीत गाउनु लाउँछु म। मेरो ऊ पनि त्यति राम्रो गायिका, त्यति एउटा भगवान्ले त्यत्रो एउटा वरदान दिएर एउटा होइन कलाकार, जस्तै म कलाकार भएँ, कलाकार बन्न होइन तपाईँ पनि सक्नुहुन्छ, ऊ पनि सक्छ, सबै सक्छ के, अलिकति ट्रेनिङ गर्ने। तर गायक गायिका बन्नलाई होइन गड गिफ्टेड चाहिन्छ के, एउटा भगवान्ले एउटा घाँटी दिएर पठाएको मान्छे, उहाँ पनि त अहिले भित्रभित्र लुकेर हिँड्न परिरहेछ।
दाइ गलत हुनुहुन्न थियो भने जस्तो पलजी दाइ, जस्तो जय सर, जस्तो पलजी गलत हुनुहुन्न थियो भने किन जेल हालियो?
मैले भनेको त कि यो सबैको एउटा होइन राम्रो हुनु पऱ्यो के।
गलत हुनुहुन्थ्यो भने किन फेरि साथ दिएर निकाल्न खोजिँदैछ?
ए त अब त्यसमा नि नजाउँ, अब होइन एउटा पल्सा छुटोस् र होइन यो सबैजनाको राम्रो होस्, पलको पनि राम्रो होस्, समीक्षाको राम्रो होस्, दुर्गेशको राम्रो होस्, सरोज ओलीको राम्रो होस्, कृष्ण जोशीको राम्रो होस्, अर्को को थियो सम्राट चौलागाईको राम्रो होस्, हाम्रो के अरे योगेश काजी, जो जो छ सबको राम्रो होस् के। योगेश काजीले त मेरो फिल्ममा पनि गर्नुभएको छ।
दाइ यो छुट्नु मात्रै विकल्प हो त? छुट्नु मात्रै न्याय हो?
अहिलेको हिसाबमा त्यही हो, न्याय नै त्यही हो। किनभने होइन कोही मान्छे
यत्रो षड्यन्त्र बुनियो, यत्रो तानाबाना बुनियो, यत्रा कुराहरू आए, राज्य सम्पत्ति करोडौँ खर्च भयो यो केसलाई लिएर, अब यसलाई छुट्नु मात्रैको उपलब्धि मान्न सकिएला त?
त्यो त अब कानुनले हेर्ला, म त मैले भन्नु मिल्दैन है। मैले अघि भने सम्मानित अदालत, सम्मानित न्यायाधीशहरू उहाँहरूले गर्ला। मैले भन्ने चाहिँ के भने सबको राम्रो होस्, पल पनि छुटोस्, सबै मान्छेहरूको होइन जति पनि यो केसमा मुछेका छन् उहाँहरू सबैको राम्रो होस् है, सबैजना पहिलाको सिचुएसनमा होस्। दुर्गेश पनि कम चलाए मान्छे हो त, उसको पनि धेरै फ्यान छ त, अहिले बिग्रियो। समीक्षा भने समीक्षा पनि कम्तीको फ्यान छ, धेरै छ त। सरोज ओली 17वटा गीत त 1 करोड क्लबमा रहेछ सरोज ओलीको। सम्राट चौलागाई सम्झिनी पानी सम्झिनी कति हिट छ, अर्को तिमीलाई के अरे ऊ दिउँला भन्ने, सबै नै हिट मान्छे हो नि त। तर एउटै केसले होइन एकजनालाई फसाउनु खोज्दाखेरि सबजना फस्यो, यो गलत कुरो भएको।
यो सबै हिट,
तर म त यिनीहरू सबैजना मिलोस् के, सबजना मिलोस्, सबैजनाले होइन पहिलाकै ठाउँमा होस्, आफ्नो आफ्नो पोजिसन बनाओस्। मैले भन्ने यति हो।
यसको फाइदा कसले लियो होला दाइ?
अरू मान्छेले लियो नि, समीक्षाको राइबलहरू को को थियो गायिकाहरू, उसले गीत पायो, उसले महोत्सवहरू पायो।
कसले लियो होला?
जस्तै अस्ति भर्खर म एक ठाउँमा गराएँ, हिजो फर्कायो म, त्यहाँ पनि समीक्षा हुन सक्थ्यो, उसको राइबल अरू गायिकाहरू त्यहाँ पुगिरहेको थियो। दुर्गेश थापाको अरू राइबलहरूले मौका पाए। जस्तै पल शाहभित्र छ, पल शाहका अरू राइबलहरूले म्युजिक भिडियो फिल्महरू पाए।
कारण को त? मैले त्यही सोधिरहेको छु दाइलाई, यस
तिनीहरू आफू आफै टिम टिम टिम
टिमकै कारणले बिग्रेको
टिम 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 पनि कस्ता टिम बनाएको छन् फेरि। टिम भनेर त एकअर्कालाई सपोर्ट गर्ने हो नि त। तपाईँ र म मान्ने होइन एभरेस्ट बेस क्याम्पमा गयो अरे हामी होइन, ल हामी यहाँ जति 10-12 जना छौँ, 10-12 जना हामी एभरेस्ट बेस क्याम्प गयौँ। त्यहाँ जाँदाखेरि कोही बिचमा बिरामी भयो भने होइन ल मोर भनेर छोडेर जाने त्यो टिम हुँदैन कि। उसलाई के चाहिँ भएको छ उसलाई औषधि दिने अथवा होइन माथि हाई एल्टिच्युड भएको छ भने त तल जा फर्की भन्ने, अथवा होइन भने आफै बोकेर पनि लाने, त्यसलाई पो टिम भनिन्छ त। यहाँ त को चाहिँ अगाडि पुगिन्छ भन्ने त्यसलाई म टिम भन्दिनँ क्या। टिममा होइन यदि 10 जनाको टिम छ भने होइन एकजना मान्छे मात्र होइन अलि माथि पुग्यो भने अर्को 9 जनालाई फाइदा हुन्छ।
भनेपछि टिमकै कारणले पल्सा बिग्रियो, टिमकै कारणले गर्दा नेपाली चलचित्र जगत चाहिँ एकदमै खराब भएको।
टिमकै कारणले, टिमकै कारण होइन। नेपाली चलचित्र कहिले पनि खराब छैन। एकजना यो केस पऱ्यो भन्दैमा सबै नेपाली चलचित्रलाई खराब भन्न मिल्दैन। यस्तो टिम अर्कोको छैन। टिम त मेरो पनि छ, तिम्रो मेरो टिम होइन, तर हामी त एकअर्कालाई सहयोग गर्छौँ त।
तर दिनदिनै फन्डा आउँछन् नि त दाइ यस्ताहरू।
आउँछ त, अब के गर्नु त। तेरो टिम छान्ने बेला एउटा राम्रो टिम छान्न पऱ्यो। मेरो पललाई पहिलेदेखि सुझाव त्यही थियो। यस्तै
दाइ पनि होसियार हुनुपर्ने भयो,
म त छु त, म त्यही भएर अलिकति झन् पल शाहको केसपछि झन् अझ बढी होसियार छु।
आफ्नै टिममा को कस्तो छ भन्ने हेर्नुपर्ने भयो।
हो नि, मेरो टिममा नि धेरै मान्छेहरू पछाडि छुरा हान्ने थियो कि, सबलाई निकालिदिएँ मैले त। मेरो नि यसरी पुलिस केस पऱ्यो नि त, मेरो नाममा लाखौँ करोडौँ खाने मान्छेहरूलाई मैले आफैले ल्याएर थुनाइदिएँ मैले त। अनि त्यसपछि मैले छोडिदिएँ। म कति फिल्म यस्तै गलत टिम भएर मैले होइन मेन रोल मेरो हुँदा हुँदै पनि छोडिदिएँ मैले। म यस्तो टिमको मेम्बर कि होइन, तिनीहरूले मलाई गद्दारी गर्दा गर्दा पनि होइन यिनीहरूलाई निकाल तिनीहरूलाई निकाल्न म सक्थेँ, पैसा त मलाई आउँथ्यो नि त। तर मलाई होइन उनीहरूले लाख म भ्याउँदिनँ भनेर आफैले छोडिदिएँ कि। यिनीहरू यस्तासँग सँग
टिम छोडेपछि नै दाइ, टिम छोडेपछि नै जयकिशन बस्नेतले बियर खान छोड्यो हो?
त्यो पनि हो। बेरखान छोडेर धेरै भयो। अनि अर्को कुरो होइन, टिम छोडेपछि के भने म टिमहरू छैन, म तास कहिले पनि खेल्दिनँ होइन। अरू सबै त्यो के भन्छ नि त, तुरुप के भन्छ, कलब्रेक भन्ने उनीहरू खेल्थ्यो, म हेरेर बसिरहन्थेँ। तेस्रो ठाउँमा म त्यो बेला के अरे बिचमा टिकटक लाइभमा आइदिएँ। टिकटक लाइभमा आएपछि होइन 63वटा अनाथ आश्रमको धेरै राम्रो चिज भयो होइन टिम छोडेपछि।
अब भोलि पलजी छुटिसकेपछि एक्लै जानुहुन्छ कि टिमसँग जानुहुन्छ?
म टिमसँगै जान्छु, मेरो राम्रो टिमहरू पनि छ नि त।
पक्कै पनि भोलि पल शाह,
नराम्रो टिमलाई पछाडिबाट चाका लात दिएर पठाउने हो होइन, राम्रो टिमलाई टाउकोमा चढेर राख्ने हो।
पक्कै पनि भोलि पल शाह छुट्नुहोस्, जयकिशन लगायत हामी सबैजना उहाँको रिहाईको खुसियाली मनाउन तनहुँ जान पाऊँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। पल्सा चाँडै छुटोस्।